नेकपा भित्रको विवाद उत्कर्षमा पुगेको छ, तर समाधानका सूत्र पहिचान हुन सकेका छैनन्। नेताहरू एक अर्को पक्षलाई सार्वजनिक रूपमै दोषारोपण गर्न व्यस्त छन्। यस्तो लाग्छ नेकपामा एकताका लागि भन्दा पनि फुटका लागि प्रयत्न भइरहेका छन्, शक्ति खर्च भइरहेका छन्। तर पार्टी विभाजन हुँदैन भन्ने दाबी पनि नेकपाका नेताहरू गर्न छाड्दैनन्। नेकपाका केन्द्रीय सदस्य हेमराज भण्डारीसँग सहमति र विमतिका विषय, केपी ओली र पुष्पकमल दाहाल प्रचण्डका प्रस्ताव, पुस्तान्तरण लगायतका विषयमा नेपाल लाइभले गरेको कुराकानी प्रस्तुत गर्दैछौँ। केपी ओलीले प्रचण्डको प्रस्ताव फिर्ता लिएर भदौ 26 को निर्णयमा फर्किनुपर्ने भन्नुभएको छ। प्रचण्डले भने दुवै अध्यक्षको प्रतिवेदनमा छलफल गर्नुपर्ने बताउनु भएको छ। यस्तो अवस्थामा विवाद अन्त्यको विधि के हुन सक्लान्?
प्रधानमन्त्रीले भने जस्तो 26 को निर्णयमा फर्किने ठाउँै छैन, किनभने 26 को निर्णयमा फर्किने सम्भावनालाई प्रधानमन्त्रीले आफैले खारेज गरिसक्नुभयो। किन 26 को निर्णय हुने बित्तिकै त्यो निर्णयको सर्कुलर पठाउने बेलामा उहाँले म यो 26 को निर्णय मान्दिनँ भन्नुभयो। उहाँले सर्कुलरमा हस्ताक्षर गर्न मान्नु भएन। सबै पार्टीको बैठकको अध्यक्षता गर्न समेत मलाई नदिने भनेपछि यो त अति भयो, यो म मान्दिनँ भन्नुभयो। बैठकमा मान्नुभयो भन्दा त्यसबाट के देखिन्छ भने प्रधानमन्त्री भित्र बैठकमा सहमति गर्ने, तर बाहिर निस्किएपछि कसले उहाँको कान फुक्छ र कसले उहाँलाई चाहिँ गलत ढङ्गले धारणा बनाउन प्रेरित गर्छ, यो चिज पत्ता लगाउनु जरुरी छ। किनभने त्यसको उल्लङ्घन प्रधानमन्त्री आफैले गर्नुभएको हो। 26 को निर्णय प्रधानमन्त्रीको अनुकूलतामा थियो। 5 वर्ष तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, अध्यक्ष पनि तपाईँ रहनुहोस्, होइन, कार्यकारी अधिकार मात्रै प्रचण्डलाई दिउँ भन्दा सबै हिसाबले प्रधानमन्त्रीको अनुकूलताको निर्णय थियो। तर त्यो निर्णयको उल्लङ्घन प्रधानमन्त्री आफैले गर्नुभयो र उल्लङ्घन मात्रै गर्नु भएन कि पार्टीलाई च्यालेन्ज गर्नुभयो, अरू नेताहरूलाई च्यालेन्ज गर्नुभयो, स्थायी समिति के अरे सचिवालयलाई च्यालेन्ज गर्नुभयो र पछि हुँदै जाँदाखेरि त उहाँले अन्तर्वार्ता दिन थाल्नुभयो, होइन। प्रचण्ड त उपाध्यक्ष जस्तो हो नि, म एक नम्बरको, दुई नम्बर भने उपाध्यक्ष जस्तो हो भनेर यति डोमिनेट गर्न थाल्नुभयो। भन्दा पार्टी एकता सम्बन्धी सैद्धान्तिक बुझाइमै प्रधानमन्त्री गलत ठाउँमा हुनुहुँदो रहेछ भन्ने कुरा धेरै घटनाहरूले पुष्टि गर्छ। एक दोस्रो कुरा, प्रचण्डले पेश गर्नुभएको प्रस्ताव चाहिँ आरोप मात्रै त्यहाँ छैन, त्यहाँ गम्भीर सैद्धान्तिक राजनीतिक विषयवस्तु छन्, त्यो प्रवृत्तिगत विषय छन्। प्रधानमन्त्रीको अहिलेको प्रवृत्ति के हो? त्यो कम्युनिस्ट हो, त्यो पुँजीवादी हो, गैर कम्युनिस्ट हो, व्यक्तिवादी हो, अधिनायकवादी हो, के प्रवृत्ति हो भन्दा प्रचण्डले पेश गरेको प्रतिवेदनको वरिपरि हामीले निहालेर हेऱ्यौँ भने प्रधानमन्त्रीको प्रवृत्ति के हो त? एउटा लिडरको रूपमा प्रधानमन्त्रीले कुन प्रवृत्तिको प्रतिनिधित्व गर्नुहुन्छ भन्ने कुराको किटानी गर्न खोजिएको छ भन्दा यो सैद्धान्तिक विषय हो। यद्यपि त्यसरी सैद्धान्तिक विषयको रूपमा उठाउनु भएको छैन, तर यसलाई संश्लेषण गर्न सैद्धान्तिक रूपमा गर्न सकिने थुप्रो ठाउँहरू छन्। र बरु पछि प्रधानमन्त्रीले चाहिँ त्यसको काउन्टरमा अर्को जे जवाफ दिनुभयो नि 38 पेजको, त्यो जवाफमा चाहिँ उहाँले यति फितलो ढङ्गले उहाँ प्रस्तुत हुनुभयो, उहाँ मेरो पनि केही कमजोरी भयो होला भन्ने आत्मलोचक ढङ्गले प्रस्तुत हुनु भएन, नम्बर एक। नम्बर दुई, उहाँले पार्टी एकता पछिका कुरा केही पनि उठाउनु भएन, पार्टी एकता हुनुभन्दा पहिलेका कुरा उठाइदिनु भयो, होइन। जनयुद्ध कालका, शान्ति प्रक्रियामा आइसकेपछिको, होइन, त्यसपछि कसलाई राष्ट्रपति किन बनाएनस्, कसलाई समर्थन किन गरिनस्, त्यसपछि चितवनको चुनावका भन्दा यति डरलाग्दो ढङ्गले प्रधानमन्त्री चाहिँ पार्टी एकताभन्दा पछाडि फर्किनु भयो भन्दा उहाँले यो बहसलाई 10 वर्ष अगाडि फर्काइदिन खोज्नुभयो भन्दा नेकपा त्यो ठाउँमा छैन। पार्टी एकता पछिका विषयहरूको विषय छलफल गर्नुपर्ने थियो उहाँहरूले। अझ आजको नेकपाले छलफल गर्नुपर्ने विषय त आजको देशको समस्याका, आजको जनताका समस्याका, आजका युवाहरूको समस्याका, कोभिडको जर्जर अवस्थाको, रोजगारी गुमाएका हजारौँ लाखौँ युवाहरूको समस्याको, अर्थतन्त्र धराशायी भएको छ, यसलाई कसरी मेन्टेन गर्ने भन्ने समस्याको बहस गर्नुपर्नेमा उहाँहरू विगततिर फर्केर बहस गर्दै हुनुहुन्छ भन्दा ती उहाँहरू गलत ठाउँमा हुनुहुन्छ। हामीलाई विगतको उहाँहरूको थोत्रो बहसतिर फर्किनु छैन, त्यो इतिहासको एउटा पानामा थन्काइदिए हुन्छ त्यसलाई। हामीलाई चाहिएको आजको कुरा हो र हामीलाई चाहिएको भोलिको कुरा हो। नेपाल कस्तो बनाउँछौँ, हाम्रो समृद्धि कस्तो हो, हामीले ल्याउन खोजेको समाजवाद कस्तो हो, त्यसको मार्गचित्र चाहिएको बेलामा उहाँहरू विगतका कुरा खोतल्नु भएको छ भन्दा आफैले आफ्नो हाइट नेताहरूले घटाइराख्नु भएको छ र त्यसमा बढी लालायित प्रधानमन्त्री हुनुहुन्छ। त्यसैले अब यो पार्टी कमिटीमा त गइसक्यो, सचिवालयमा प्रस्तुत भयो, सचिवालयमा प्रचण्ड कमरेडको पनि प्रस्तुत भयो, ओली कमरेडको पनि प्रस्तुत भयो, अब त्यो स्थायी समितिमा गइसक्यो। गइसकेपछि स्थायी समितिमा अब पेस भइसक्यो विषय त छलफल हुन्छ, पार्टीका समस्याहरूको विषयमा चाहिँ स्थायी समितिमा छलफल हुन्छ। छलफल हुँदा त्यसलाई समाधान गर्ने विधि के हो भन्दा कुनै रेडिमेड बनी बनाऊ विधि नहुन सक्छ। उहाँहरूले सोचे जस्तो एउटा विधि हो अल्पमत बहुमतको विधि, दोस्रो विधि हो सहमतिको विधि, तेस्रो विधि हो आत्मालोचना गर्ने, रूपान्तरण हुने, हैन? र पार्टीको विधि पद्धतिभन्दा दायाँ बायाँ कोही पनि जाँदैनौँ, जे जे भएको छ त्यसलाई करेक्सन गर्छौँ भनेर फेरि पनि पार्टीको उसमा चाहिँ फर्किने भन्दा आज प्रधानमन्त्री केपी ओली यो नेकपाको नेता हो कि होइन भन्ने ठाउँमा पुग्नुभयो। म पार्टीको निर्णय मान्दिनँ, पार्टीको बैठक बस्दिनँ, पहिलो त पार्टीको बैठक राख्दिनँ भन्नुभयो, दोस्रो पार्टीमा जे जे निर्णय गरे पनि म मान्दिनँ भन्नुभयो, तेस्रो कुरा त्योभन्दा डरलाग्दो कुरा उहाँले के गर्नुभयो भने अलि अघिल्लो सङ्घर्षमा धेरै यताउता गर्नुभयो भने म कुर्सी भाँचिदिन्छु भन्नुभयो उहाँले। एउटा नेताले बोल्ने त्यो कुर्सीको कुरा होइन, यो सिस्टम सिद्धाइदिन्छु भन्नुभयो उहाँले। डरलाग्दो गरी यो सिस्टम सिद्धाइदिन्छु भयो। प्रचण्डको हातमा वा उहाँलाई छोडेर अरू कसैको हातमा यो सत्ता, सरकार वा पार्टी जिम्मा दिनुभन्दा म यो संरचना नै सिद्धाइदिन्छु, गणतन्त्र सिद्धाइदिन्छु, सङ्घीयता सिद्धाइदिन्छु। किनभने उहाँलाई कर्णालीको सन्दर्भमा सङ्घीयता विरोधी अवतार के अरे चाहिँ अभिव्यक्ति दिनुभयो, संविधान विरोधी अभिव्यक्ति दिनुभयो भन्दा धेरै आशंकाहरू पार्टीभित्र पैदा भए कि उहाँको मूल सोच्ने ट्रेन्डमै गम्भीर समस्या छ।
पार्टी एकता हुँदा महाधिवेशनसम्म सबै निर्णय सहमतिको आधारमा गर्ने भनिएको छ। अल्पमत र बहुमतबाट निर्णय गर्न खोजेर प्रचण्ड माधव नेपाल पक्षले दुर्घटना निम्ताउन खोज्यो भनिरहनु भएको छ नि।
त्यो गलत हो। सहमतिलाई तोड्ने काम कसले गर्नुभयो भन्दा प्रधानमन्त्रीले गर्नुभयो, होइन? एकदम एकदम प्रधानमन्त्रीले सहमतिलाई तोड्नुभयो। पहिलो त पार्टी एकता हुने बेलामा उहाँहरूको बिचमा आलो पालो गर्ने सहमति भयो हो, त्यसलाई पनि प्रचण्डले होइन अस्थिरता हुन्छ जे हुन्छ भने तपाईँ नै चलाउनुहोस् भन्नुभयो हो। त्यसपछि फेरि पछिल्लो वर्ष फेरि अर्को सहमति भयो, त्यो पनि प्रधानमन्त्रीले मान्नु भएन। वैशाखमा अर्को सहमति भयो, त्यो पनि मान्नु भएन। भदौको बैठक भयो, त्यो त बैठकको निर्णय हो नि, 45 जना स्थायी कमिटी बसेर गरेको निर्णय हो नि, दुईजना नेताको मात्रै विषय थिएन। त्यो कमिटीको निर्णय पनि उल्लङ्घन गर्ने ठाउँमा उहाँ जानुभएपछि अब कहाँ जाने त? सहमति हुँदैन। सहमतिको पक्षमा प्रधानमन्त्री हुनुहुन्न। सहमति भनेको प्रधानमन्त्रीले जे जे ल्यायो त्यसैमा ल्याप्चे लगाइदियो त्यो सहमति, उहाँले जे जे गर्नुभयो त्यसमा सही छाप ठोकिदियो त्यो सहमति। होइन, अर्को पक्ष पनि छ, अरू पनि आवाज सुन्नुपर्छ है भन्दाखेरि चाहिँ त्यहाँ उहाँ आत्तिने भनेपछि उहाँलाई चाहिँ डरलाग्दो गरी पार्टी फोबिया भयो, पार्टी फोबिया भयो क्या, उहाँ पार्टीदेखि आतङ्कित हुन थाल्नुभयो। नत्र के फरक पर्थ्यो 9 जनाको सचिवालयको बिचमा मजाले छलफल गरेर आन्तरिक रूपमा ल के छ त भन्नुहोस्, सबै विषय यहीँ भित्र भनौँ, हामी हल गरौँ है, देश यस्तो जर्जर अवस्थामा छ, हामी बाहिर कार्यकर्ताको मनोबल नगिराउँ, जनताको मनोबल नगिराउँ, भित्रै हल गरौँ भनेर प्रधानमन्त्रीले त्यो महानता देखाउनु पर्ने होइन। खोइ त एउटा नेताको रूपमा त्यो महानता त रहेन रहेछ। तुच्छ ढङ्गले गाली गलोजमा उत्रिने, तुच्छ ढङ्गले एकले अर्कोलाई खुइल्याउनेमा लाग्ने, अनि त्यसपछि त्यति मात्रै भएन, उहाँ प्रधानमन्त्री हुनुभएको त पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि राष्ट्रियताको सन्दर्भमा खास गरेर भारतले नाकाबन्दी गरेपछि जसरी उहाँले अडान लिनुभएको थियो त्यसले पनि उहाँको एउटा हाइट बनेको थियो नि। पछिल्लो समय त उहाँ प्रधानमन्त्रीमा टिक्नको लागि दिल्लीको शरण पर्न थाल्नुभयो, चाहे चाहिँ रको प्रमुखदेखि लिएर अहिले हिजोअस्ति भर्खर चाहिँ बीजेपीको प्रतिनिधिसम्मको भेटघाट, यो सबै हेर्दा के हो भने म पार्टीमा छलफल गर्दिनँ, पार्टीसँग झुक्नुभन्दा पार्टी कमिटीमा छलफल गर्नुभन्दा बरु तिमीसँग झुक्छु, मेरो सत्ता बचाइदेऊ भन्ने मोडमा जान थाल्नुभयो भन्दा यो डरलाग्दो कुरा हो। उसको विदेशी शक्तिहरूको आशीर्वादमा फेरि पनि सत्ता टिकाउन खोज्ने, सरकार टिकाउन खोज्ने यो डरलाग्दो प्रवृत्ति देखा पर्न थाल्यो भन्दा यो चाहिँ सामान्य सहमतिको बिन्दुमा उहाँहरू हुनुहुन्न। सहमतिमा जाने हो भने अब कहाँ फर्किनुपर्छ भन्दा त्यो भदौमा होइन, पार्टी एकता गर्दाको सहमतिमा फर्किनु पर्यो। तयार हुनुहुन्छ? पार्टी एकता गर्दाखेरि जे सहमति भएको थियो नि त्यसमा फर्किनुहोस् न। त्यसो भए प्रचण्डले त एकचोटि छोड्नुभयो, त्याग्नुभयो पहिले, त्यसो भए त्यहाँ फर्कियो भने सहमतिको सम्भावना छ, सहमतिबाटै जाउँ अगाडि, होइन? सहमतिका सम्भावना सकिएका छैन, सहमतिको ढोका बन्द भएको छैन, तर सहमति पार्टी एकताको बिन्दुलाई सहमतिको बिन्दु बनाऊ, त्यसको लागि तयार हुनुहुन्छ उहाँहरू? त्यसको लागि त उहाँहरू तयार हुनुहुन्न त्यहाँ छलफल गर्न भन्दा यो सबै वातावरण बिगार्नु भएको प्रधानमन्त्रीमा रहेको अहङ्कार, व्यक्तिवाद र उहाँमा रहेको एकाधिकारवादी प्रवृत्ति, त्यो प्रवृत्तिको कारणले पार्टीमा समस्या आएको छ। एउटा व्यक्तिको कारणले सिँगै आन्दोलन धराशायी हुनुपर्ने, त्यो पनि नेता जो टुप्पोमा बसेको छ आफूलाई पहिलो भन्छ, पहिलो भन्ने सबभन्दा टुप्पोमा बसेको नेताले सबभन्दा तुच्छता प्रयोग गर्छ, होइन? त्यो पहिलो भन्ने नेता सबै दुर्घटना हुन्छ, थाहा छ उसलाई पनि, यो सिद्धिँदा सबभन्दा पहिले ढड्डीखुट्टी नरहने गरी मै सिद्धिन्छु भन्ने त थाहा छ नि, तर त्यो मूर्खता पनि गर्न तयार हुन्छ भन्दा कस्तो प्रवृत्ति देखिन थाल्यो भने घर डढाएर खरानी जम्मा गर्ने प्रवृत्तिमा।
प्रधानमन्त्रीले आफूलाई सहज रूपमा सरकार सञ्चालन गर्न पार्टीभित्रबाटै अवरोध गरिएको आरोप लगाउनु भएको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
सरकार सञ्चालनमा काहीँ पनि पार्टीबाट असहयोग भएको छैन। उहाँले सरकारका कामहरूको विषयमा पार्टी कमिटीसँग कतिचोटि छलफल गर्नुभयो?
सरकारले के गरौँ, बजेट ल्याउने बेलामा के ल्याउँ, जनताको लागि पपुलर कार्यक्रमहरू, जनमुखी कार्यक्रमहरू के ल्याउँ, तपाईँहरूले सुझाव दिनुहोस् भन्नुभयो एक दिन पार्टीमा? कुनै यो त्यो 2-3 वर्षमा कुनै एक दिन पार्टीको कुनै कमिटीमा उहाँले भन्नुभयो? भन्नुभएको छैन हो। त्यसपछि गएर तल स्थानीय सरकारको काम, प्रदेश सरकारको काम, सङ्घीय सरकारको कामको विषयमा आधा समय बित्यो, अलिकति समीक्षा गरौँ र नयाँ ढङ्गले अगाडि जाउँ। प्रस्ताव कसले ल्याउनु पर्ने? प्रधानमन्त्रीले होइन ल्याउनु भयो? कुनै दिन ल्याउनु भएन। अनि असहयोग गर्यो भने केमा गर्यो, केमा गर्यो असहयोग भन्दा विवाद केही राजनीतिक नियुक्तिहरूका विषयमा सामान्य भागभन्डाको कुरामा भयो होला, ल त्यो मान्यो, त्यसको त्यतिको कारणले सरकार असफल हुन्छ, त्यति हो कि त प्रधानमन्त्री त्यतिको लागि मात्रै प्रधानमन्त्री भएर बस्नु भएको हो त? आफ्ना गुटका केही मान्छेहरूलाई राजनीतिक नियुक्ति दिनलाई मात्रै बस्नुभएको हो। यो देश बनाउने सङ्कल्प छैन, यो देश बनाउने जिम्मेवारी छैन नेकपालाई। जनतालाई हामीले सङ्कल्प गरेको होइन समृद्धि दिन्छौँ, हामी समाजवादको यात्रामा लैजान्छौँ, हामीले सङ्कल्प गरेको होइन। त्यो हाम्रो सङ्कल्पमा कति कामकाजी भयो सरकार? यो सरकारले गरेका काम वा तलको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारका कामलाई प्रभावकारी बनाउनलाई सिँगै पार्टी परिचालन गरौँ। अझ कोभिडपछि यस्तो सङ्कट आइलाग्यो, 10 लाख पार्टी कार्यकर्ताहरूलाई आर्थिक उपार्जनमा अभियन्ताको रूपमा लगाउने कसरी हो? हामी नेपाललाई अब आत्मनिर्भरतातिर कसरी लैजाने, कृषिमा आत्मनिर्भर कसरी हुने, दलाल पुँजीवादलाई कसरी अन्त्य गर्ने? खोइ त अभियान, खोइ योजना, खोइ एजेन्डा प्रधानमन्त्रीले राख्नुभयो कुनै दिन पार्टीमा? अनि असहयोग गर्यो भने के हो? उहाँले आफूले पनि प्रभावकारी ढङ्गले सरकारलाई सञ्चालन गर्न नसक्ने होइन, किनभने त्यो त जनताले पनि मूल्याङ्कन गर्ने कुरा हो नि त। किनभने अहिले पनि नेकपाले, मैले त बारम्बार भनेको छु, अहिले पनि नेकपाले 9 महिने मनमोहन अधिकारीको 9 महिने सरकारको केही कामहरूलाई भजाएर टिक्नुपर्ने जनताको माझमा। हामीले वृद्ध भत्ता दिएका थियौँ, हामीले आफ्नो काम आफै बनाऊ भन्ने कार्यक्रम ल्याएको थियौँ भनेर त्यो नारा भजाउनु पर्ने अहिले 2/3 भएको बेलामा पनि होइन, 2/3को सरकार भएको बेलामा त हिस्टोरिकल जनताले सम्झिने गरेको, जनताले अनुभूत गर्ने गरेको कार्यक्रम दिन सक्नु पऱ्यो नि त। त्यो अभियानात्मक रूपमा दिनु पऱ्यो। हामीले सुझाव दियौँ, हामी आफैले पनि प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई अघिल्लो फेजमा पनि बजेट बनाउने बेला हामीले सुझाव दियौँ। एउटा जनतामा, आम जनतामा एउटा आशा उत्साह पनि आउँछ। ल ठिक छ, तपाईँ नारा के बनाउनुहुन्छ तपाईँहरूले तय गर्नुहोस्। कम्युनिस्ट सरकारको उपहार एक परिवार एक रोजगार, यो कार्यक्रम घोषणा गर्नुहोस्। म आफै गएर अर्थमन्त्रीलाई, प्रधानमन्त्रीलाई मैले आफैले सुझाव दिएको छु 2 वर्ष अगाडि, कम्युनिस्ट सरकारको उपहार एक परिवार एक रोजगार, हामी यो लागू गर्छौँ, यही कार्यकालभरिमा हामी पुरा गर्छौँ भन्नुहोस्। स्थानीय तहलाई 6 महिनाभित्रमा त्यसको डाटा ल्याउनुहोस् भन्नुहोस्। अहिले त सजिलो थियो, वार्ड वार्डमा सरकार छ, हामी 6 महिनाभित्रमा कम्प्लिट डाटा ल्याउँथ्यौँ र त्यसलाई हल गर्ने कार्यविधि छ हामीसँग। त्यसलाई किनभने धेरै अगाडिदेखि हामीले डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदादेखि, प्रचण्ड प्रधानमन्त्री हुँदादेखि हामीले त्यो एक्सर्साइज गरेका थियौँ, कसरी हल गर्न सकिन्छ युवाहरूलाई व्यावसायिक रूपमा चाहिँ लोनहरू, अनुदानहरू उपलब्ध गराउने, होइन, कृषिमा के अरे कृषिमा को चाहिँ व्यावसायिकरणको ठुलो अभियान चलाउने, होइन, योग्यता पुगेकाहरूलाई रोजगारी दिने, थुप्रो त्यसका चाहिँ प्याटर्नहरू छन्। हल गरौँ, त्यसो गर्दाखेरि जनतामा उत्साह हुन्छ। त्यसपछि युवाहरू अहिले विदेशी नै क्रम छ, निराशा छ, अहिले विदेशबाट रोजगारी गुमाएर फर्किने क्रम पनि छ। यो युवाहरूलाई लक्षित गरेर अब कृषि पेसामा व्यावसायिक रूपमा लाग्ने मान्छेहरूलाई अब हामी पेन्सन दिन्छौँ भनेर घोषणा गरौँ। व्यावसायिक रूपमा 15 वर्ष, 16 वर्ष, 17 वर्ष, 18 वर्ष, ल 18 वर्ष व्यावसायिक कृषि गरेको कोही किसानलाई 18 वर्षपछि पेन्सन दिने ग्यारेन्टी गर्छौँ भनेर सरकारले घोषणा गरोस्। सब मान्छे कृषिमा फर्किन्छ, उसको सोसल सेक्युरिटी हुन्छ, होइन। अहिले किन मान्छे चाहिँ छैन भन्दा जिन्दगीभरि गरे पनि केही छैन नि त, केही पाउँदैन। जागिर खायो भने कमसेकम पेन्सन आउँछ, अरू चिज आउँछ भन्दा त्यसको त्यो सम्भावना थियो। किनभने हामी कृषि प्रधान देश भन्ने, सबै चिजमा परनिर्भर हुने, यस्तो स्थितिबाट के को समृद्धि आउँछ, कहाँको आउँछ समाजवाद? यो त फन्डा मात्रै हामीले फालेर हुन्छ। अब त जनतालाई परिणाम दिनु पऱ्यो नि त। हिजो राजनीतिक सङ्घर्षमा अब्बल साबित भएका हाम्रा नेताहरू यो व्यवस्थापकीय अभियानमा पनि अब्बल हुनु पऱ्यो नि त। या त होइन भने हामी यो व्यवस्थापकीय मामलामा सक्दैनौँ, सकेनौँ, अब अरूले जिम्मा लिनुहोस् भन्नु पऱ्यो, अर्को जेनेरेसन आउनुहोस् भन्नु पऱ्यो, तर रियलाइजेसन सहित आउनु पऱ्यो। गर्न कोसिस त गऱ्यौँ, तर हाम्रो बुताले, हाम्रो चेतनाले, हाम्रो ज्ञानले, हाम्रो अनुभवले र हाम्रो संस्कृतिले हामीले नसक्ने रहेछौँ। किनभने उहाँहरूमा मैले बारम्बार भनेको छु कि लामो समय राजतन्त्रसँग सङ्घर्ष गर्नुभयो, सामन्तवादसँग सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्षबाट पनि के हुँदो रहेछ भने सहकार्य र सङ्घर्ष दुइटै प्रवृत्तिबाट चाहिँ त्यो सामन्तवाद चाहिँ सिफ्ट भयो क्या उहाँहरूमा पनि। आज हाम्रा नेताहरू कोही कम्युनिस्ट नेता जस्तै लाग्दैन। उठ बस, रहन सहन, लवाइ खवाइ, हिँडाइ डुलाइ, संस्कार संस्कृति, काम गराइ, अनि उहाँहरूको मनोविज्ञान, सोच्ने तरिका, सोचाइ पनि उहाँहरूको मार्क्सवादी जस्तै लाग्न छोड्यो, उहाँहरू कम्युनिस्ट हो जस्तै लाग्न छोड्यो। यो तहसम्मको स्खलन आइसकेपछि अब हामीले नबोले कसले बोल्ने, अब हामीले खबरदारी नगरे कसले गर्ने भन्दा यस्तो पोइन्टमा पार्टी पुगेको छ कि यसलाई रूपान्तरण गर्नको लागि नयाँ सिराबाट सङ्घर्ष गर्नुपर्छ। अब यो उहाँहरूले दुईटाले ल्याएको डकुमेन्टको वरिपरिबाट मात्र यो नेकपाको समस्या हल हुँदैन, चाहे प्रचण्ड गभर्मेन्टले चाहे ओली गभर्मेन्टले, उहाँहरूले ल्याएको डकुमेन्टको वरिपरिबाट मात्रै आजको नेकपाको समस्या हल हुँदैन। किनभने मैले त एकता हुने बेलामा पनि भनेको थिएँ, यो एकता नेपालको कम्युनिस्ट आन्दोलनको विसर्जन नबनोस्। हेर्दा एकता, रूपमा हेर्दा एकता, सबले समर्थन गर्यो, जनताले पनि अनुमोदन गर्यो, तर सारमा यो नेपालको कम्युनिस्ट आन्दोलनको विघटन। किन विघटन भन्दा उहाँहरूले त्यो सिद्धान्तमा, विचारमा, कार्यनीतिमा, कार्यक्रममा कुनै लामो छलफल नगरिकन एकता गर्नुभयो, नम्बर 1। नम्बर 2, यो एकतापछि दुईजना नेताहरूलाई नै सुप्रिमो, सबै अथोरिटी केन्द्रित गर्नुभयो, नम्बर 2। त्यो नै कम्युनिस्ट आचरण मूल्य मान्यताभन्दा विपरीत थियो हो। नम्बर 3, कार्यक्रमिक हिसाबले जस्तै हाम्रो समृद्धि के हो त, नेपालको समृद्धि के हो, हामी कसरी समृद्धि हासिल गर्छौँ? ल अहिले तल एउटा स्थानीय तहको कर्णालीको हुम्लाको एउटा स्थानीय तहले 3 वर्षमा समृद्धिको लागि कति आधार बनायो, ताप्लेजुङको एउटा स्थानीय तहले 3 वर्षमा समृद्धिको लागि कति आधार बनायो, जहाँ नेकपाको सबै सेट छ हैन। धनकुटाको एउटा स्थानीय तहमा त्यो समृद्धिको कति आधार बनायो, वा प्रदेश सरकारले कति बनायो, सङ्घीय सरकारले कति बनायो, यसको आवधिक मूल्याङ्कन गर्नुपर्ने होला नि त हामीले।
अहिले प्रचण्ड नेपाल पक्षले विधि प्रक्रिया भनिरहे पनि अन्तर्यमा भागभण्डा र पावर सेयरिङको कुरा हो भन्ने ओली पक्षको आरोप पनि छ नि।
गलत हो। उहाँहरू अहिले जे सोचिराख्नु भएको छ हिजो त्यही गर्नुभयो उहाँहरूले 2-3 वर्ष, अब उहाँहरू भ्रममा हुनुहुन्छ। अब चोचोमेचो मिलाएर, भागबन्डा मिलाएर व्यक्तिको व्यवस्थापन गरेर नेकपाको समस्या हल हुँदैन, त्यो ठाउँमा छैन। अब नेकपाको समस्या जनतामा गइसक्यो। हिजो चाहिँ दुईवटा नेतामा मात्रै वा 9 जना नेतामा मात्रै यो समस्या हुँदाखेरि चाहिँ त्यो सम्भव थियो। अब नेकपाको समस्या 3 करोड जनतामा गइसक्यो, दशौं लाख पार्टी सदस्यमा गइसक्यो। उहाँहरूका प्रतिवेदन दशौं लाख पार्टी सदस्यले सबैले अध्ययन गरिसके, उहाँहरूका प्रतिवेदनको विषयमा घर घरमा चर्चा भइसक्यो कि नेताहरूको वैचारिक राजनीतिक स्तर के रहेछ, हाम्रो नेताहरूको, हाम्रो देशको नेतृत्व गर्ने आजका नेताहरूको भन्ने त्यो पनि जनताले देखिसक्यो। भन्दा अब चोचोमिचो मिलाएर भागबन्डा गरेर पदीय बाँडफाँड गरेर नेकपाको समस्या हल हुँदैन, यो ठाउँमा छैन नेकपा। कि नयाँ सिराबाट बहस हुन्छ, तपाईँ हेरिराख्नु होला। यदि यो बहस स्थायी समितिमै पनि नयाँ सिराबाट आउँछ, किनभने स्थायी समितिको छलफलै सुरु भएको छैन, उहाँहरूका दुईटाका प्रतिवेदनको वरिपरि मात्रै हुन्छ भन्ने जरुरी कोही पनि छैन। केन्द्रीय समितिमा आयो भने केन्द्रीय समितिले पनि नयाँ अर्को विकल्प दिन सक्छ। विचार, राजनीति, कार्यक्रम, कार्यनीति, अबको जिम्मेवारी, अबको कार्यभार, सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा कसरी हुन्छ भन्ने सन्दर्भमा समग्र अवधारणा त अहिले आएको छैन। त्यो समग्र अवधारणा वैचारिक अवधारणा सहित मात्रै यो समस्या हल हुन सक्छ। कि टालटुले समाधानबाट नेकपा बच्ने तहमा छैन कि तल देशैभरिका कार्यकर्तामा भावना पार्टी एकताबद्ध होस्, यो मनोविज्ञान हो, यो भावना हो। भावना त विज्ञान होइन, विज्ञानको त आफ्नो नियम हुन्छ, विज्ञान त आफ्नो नियमले चल्छ होइन, त्यो विचारले चल्छ, दर्शनले चल्छ। त्यो विज्ञानको नियमले के भन्छ भने तिम्रो विचार सही छ वा गलत छ, सबै चिजको फैसला त्यसले गर्छ। विचारै गलत छ भने कसैले रोकेर पनि यो नेकपाको विघटनलाई रोक्न सक्दैन। विचार गलत छ भने, विचार ठिक भयो भने फेरि कसैले फुटाउन चाहेर पनि नेकपालाई फुटाउन सक्दैन। भन्दा आजको नेकपाको मुख्य समस्या वैचारिक हो।
वैचारिक स्तर ओली र प्रचण्डले पेश गरेको प्रस्तावले स्पष्ट गरेकै छ। उहाँहरूले एकअर्कालाई लगाएको आरोप एक अर्को दृष्टिबाट ठिकै होला। त्यति ठुला आरोप बोलेर उहाँहरूले नै अब पार्टीको नेतृत्व गर्न मिल्छ?
नैतिक हिसाबले उहाँहरूले नेतृत्वको वैधानिकता गुमाइसक्नुभयो। नैतिक हिसाबले उहाँहरूले नेतृत्वको वैधानिकता आफैले गुमाइसक्नुभयो, एक। दोस्रो कुरा, म यो सङ्घर्षभित्र के अर्को राम्रो सम्भावना देखिरहेको छु भने अर्को पुस्ताको लागि एउटा ठुलो अवसर आइरहेको छ, अर्को जेनेरेसनको लागि ठुलो अवसर आइरहेको छ कि हाम्रा ठुला भनिएका, शीर्ष भनिएका र हिजो टाकुरामा पुगेका नेताहरूको स्तर, वैचारिक राजनीतिक स्तर कति स्खलन भएछ, यसलाई फुलफिल गर्ने ल्याकत, यसलाई साँच्चै नै मेन्टेन गर्ने ल्याकत बोकेर अर्को जेनेरेसन आउने हो भने नेकपालाई ड्राइभ गरेर लान सक्ने ठाउँमा छ। उहाँहरूले अहिले फन्डाको रूपमा भए पनि पुस्तान्तरणको अलिअलि बहस गर्न थाल्नु भएको छ। यद्यपि त्यो फन्डा हो, अहिले खास रियलमा उहाँहरू पुस्तान्तरण गर्न चाहनुहुन्न। किनभने म त के देख्छु भने कहिलेकाहीँ जस्तै चाहिँ एमाले बहुपदीय प्रणालीमा गएको थियो महाधिवेशन, एकता नभएको भए 2 वर्ष अगाडि एमालेको अधिवेशन महाधिवेशन हुनुपर्थ्यो। त्यो महाधिवेशनमा केपी ओली कमरेड अध्यक्ष निर्वाचित भएर आउने सम्भावना थिएन हो। अर्को जेनेरेसन आउँछ भन्ने उहाँहरूलाई भय थियो, किनभने त्यो अघिल्लो महाधिवेशनमा पनि पपुलर भोट लिएर उपमहासचिव, सचिव, अर्को जेनेरेसनको साथीहरू आइराख्नु भएको थियो त्यहाँ। अब हाम्रो हातमा जाँदा आउँदैन है पार्टी भन्ने उहाँका वरिपरिका मान्छेले पनि देखे, प्रधानमन्त्रीले पनि त्यो देखेपछि पो मिसाउनु भयो कि पार्टी मिसाइदिएपछि के हुने भयो भन्दा सबै डिजल्भ, त्यसपछि त अर्को एकजना नेतालाई म्यानेज गरेर फेरि 5 वर्ष शासन गर्न पाइने भयो भन्ने यो मनोविज्ञानको पक्ष पनि त छ अर्कोतिर है। भन्दा पुस्तान्तरण सोच उहाँहरूमा छैन, पुस्तान्तरणको खास पुस्तान्तरणप्रति इमान्दार उहाँहरू हुनुहुन्न र उहाँहरूले पुस्तान्तरण उहाँहरूले थपक्कै ल मैले गरेँ भनेर हुनेवाला पनि छैन। अब पुस्तान्तरण, सचेत हस्तक्षेप, पहल कदमी, विचार, राजनीति सहितको पुस्तान्तरणको वातावरण बनाउनुपर्छ। त्यसको लागि अनुकूलता बन्यो। मैले त भन्छु अब केन्द्रीय समितिमा यो आउँछ, स्थायी समितिले हल गरेन भने ठिक छ, स्थायी समितिले हल गर्यो भने यो सहज बाटोमा जाला, गएन केन्द्रीय समितिमा आउँछ। केन्द्रीय समितिमा आउँदाखेरि थपक्कै यो दुईवटा पक्षमा मात्रै विभाजित हुन्छ मैले देख्दिनँ, दुईवटा डकुमेन्टको यस वा नोमा मात्रै हुन्छ मैले देख्दिनँ। अरू थुप्रो सम्भावना छन्, थुप्रै ढङ्गले सोचिएका, बहस भएका, छलफल भएका छन् अहिले नेकपाको समस्या हल गर्ने विधिको बारेमा। तेस्रो कुरा, त्यहाँ पनि हल भएन भने महाधिवेशनमा जान्छ। महाधिवेशनमा जाँदाखेरि ल ठिक छ, उहाँहरूले ल्याएका विचार डकुमेन्ट त्यसपछि हामी पनि ल्याउँला नि त, विचार डकुमेन्ट सबै लिएर जाउँ महाधिवेशनमा भन्दा महाधिवेशनले हल गर्ने पनि हुनसक्छ अर्को बाटो। तर के हो भने अहिले नै नेकपा कसैले फुटाउन चाहेर पनि फुटाउन सक्ने तहमा छैन, फुटाइहाल्न सक्ने तहमा थियो भने त अस्ति नेकपा फुटिसक्थ्यो। त्यो समस्याले चाहिँ नेकपा अहिले बचिराखेको छ। यो चाहिँ भिरमा अड्किएको ऊ जस्तो होइन, भिरको चिन्डो उँधो न उँभो जस्तो भएर नेकपा अक्करमा फँसेको छ होइन। त्यसलाई हामी माथि निकाल्न चाहन्छौँ होइन, माथि निकाल्न चाहन्छौँ। अब केही साथीहरूको चाहिँ तल तल खसाउने प्रयत्न छ होइन। तर मलाई लाग्छ नेकपा बच्छ, बच्नुपर्छ। तर केही मान्छेहरूले गल्ती गर्ने, नेताहरूले गल्ती गर्ने, 2 4 5 6 8 9 जना नेताहरूले गल्ती गर्ने, त्यसको भागीदारी चाहिँ लाखौँ करोडौँ जनता हुनुपर्ने, लाखौँ लाख पार्टी कार्यकर्ता हुनुपर्ने। धान खाने मुसो चोट पाउने भ्यागुतो हुन्छ, यो त उहाँहरूको बिचको चाहिँ सङ्घर्ष हो भने पनि त्यो त उहाँहरूले म्यानेज गर्न सक्नु पर्थ्यो होइन। त्यसको चोट त देशले खेप्यो, त्यसको चोट त 3 करोड जनताले खेप्यो, त्यसको चोट त दसौँ लाख पार्टी कार्यकर्ताले खेप्यो। यहाँबाट नेकपालाई निकाल्नु छ हामीले।
नेकपामा पुस्तान्तरणको कुरा पनि चलिरहेको छ, तर नयाँ पुस्ताका भनिएका मन्त्री तथा मुख्यमन्त्रीहरू नै अध्यक्षद्वय मिल्छन् भने म पद छाड्न तयार छु भन्नलाई तछाड मछाड गरिरहनु भएको छ त।
अहिले कस्तो छ भने त्यो ल्याकत दोस्रो र तेस्रोको पनि हस्तक्षेप गरेर हामी लिड गर्न सक्छौँ भन्ने ल्याकत, त्यो मनोबल त्यो देखिएको छैन। किनभने मैले देखिरहेको छु कि अर्को पुस्ताको पनि नराम्रो गरी त्यो के भन्छ स्खलन भएछ। त्यो आत्मविश्वास, त्यो हिम्मत, त्यो जोस, जाँगर, सङ्कल्प, विश्वास, हस्तक्षेपकारी ल्याकत चाहिँ हराउँदै गएको रहेछ अर्को पुस्तामा पनि होइन। यो चाहिँ देखिन्छ अहिले नेकपाभित्रको सङ्घर्षमा। तर सबै त्यस्तो मात्रै छैन। तपाईँ हेर्नुहुन्छ दोस्रोले छोड्यो भने तेस्रोमा जान्छ, अर्को जेनेरेसन आउँछ होइन, आउँछ आउँछ। तर यो नेकपाभित्र नयाँ सिराबाट बहस हुन्छ। मैले अघि नै भने विचारको बहस हुन्छ, राजनीतिको बहस हुन्छ, कार्यदिशाको बहस हुन्छ, कार्यक्रमको बहस हुन्छ, नेपाल कसरी बनाउने भन्ने बहस हुन्छ, अगाडि जाने बहस हुन्छ। आजको कार्यक्रम नेकपाको के हो र भोलिको चाहिएको छ, मुख्य भोलिको चाहिएको छ हामीलाई। नेपाल नेताहरू त भोलिको विषयमा त एक छिरिक उहाँहरूको दिमागमा केही पनि छैन। आजको पद, आजको प्रतिष्ठा, आजको कुर्सी अनि हिजोका नाना भाँती कुरा खोतलेर होइन एकले अर्कोलाई नङ्ग्याउने ओडबाजीमा उहाँहरू हुनुहुन्छ भन्दा एकले अर्कोलाई नङ्ग्याउँदा नङ्ग्याउँदै सबै नाङ्गाहरूको नाच जस्तो हुने ठाउँमा चाहिँ नेकपा पुगेको छ। यो खेल बन्द गरौँ, नाङ्गाहरूको खेल बन्द गरौँ, नेकपालाई बचाउँ, एकचोटि जनतामा फर्कौँ, भोलिको निम्ति, भोलिको अर्को नयाँ पुस्ताको निम्ति, अर्को जेनेरेसनको निम्ति एउटा अविस्मरणीय योगदान दिन सक्ने एउटा ल्याकतको रूपमा, तागतको रूपमा नेकपालाई स्थापित गरौँ। अझै पनि समय छ नेकपाको लागि, अझै पनि समय छ, घर्किसकेका छैन, सिद्धिसकेका छैन, बचाउने समय छ। त्यही भएर हामी भन्दैछौँ समय सकिसकेपछि त राम राम मात्रै भन्न सकिन्छ, भिर त्यो चाहिँ काँच्दै थाम्न त सकिँदैन। यो ठाउँमा नेकपा आज पुगेको छ।